यहाँ चाहिँ एकदम हुस्सु उडिरहेछ। यो एरिया चाहिँ पाँचथरपट्टिको एरिया हो। यो शुक्रबारेबाट छथर गाउँपालिकाको शुक्रबारे बजारबाट चाहिँ कैद गरिएको भिडियोको दृश्य हो। यो पाँचथरपट्टिको दृश्य हो। त्यहाँ एक ठाउँमा घाम लागिरहेको छ भने बादल चाहिँ उडिरहेको अवस्था छ। यहाँ बादल देख्न सकिन्छ हेरौँ है। त्यतिकैमा यतापट्टि चाहिँ ओख्रेपट्टिको दृश्य कैद गर्न आँट्दैछु म। यो एरिया चाहिँ बादल उडिरहेछ, यो देख्न सकिन्छ यहाँबाट। बादल उडिरहेको छ, एकदम चिसो मौसम। त्यत्तिकैमा ल हेरौँ है कति दामी छ मौसम। यहाँ चाहिँ बादल उडिरहेको देखिन्छ है। यहाँनिर चाहिँ घाम लागेको रहेछ ल। क्लाइमेट पनि कस्तो हो, यहाँनिर घाम लागेको छ, यता वारीपट्टि फेरि कालो मैलो छ है। यतापट्टि ल हेर्नु, हुस्सु लागेको छ पुरै। यो एरिया चाहिँ टोटल्ली चिसो छ एकदम। यो चाहिँ शुक्रबारे बजार हो होइन। यहाँबाट मैले शुक्रबारे बजार खिचिरहेको छु। यहाँ चाहिँ चिसो छ, यहाँ चाहिँ हुस्सु लागेको छ। अब यता हेरौँ है, यता धेरै चिसो छ। वारीबाट पारी केही पनि देखिँदैन, एउटा रुख देखिन्छ ल। केही छ त यस्तो। यत्तिकैमा यता पनि हुस्सुले ढाकिसक्यो है, यता पनि हुस्सुले चाहिँ सर्लक्कै ढाकिसक्यो। यो एरिया पनि पुरै हुस्सु उडिरहेछ। म हुस्सु उडेको देखाउँछु है त ल। एकदम चिसो छ मौसम। यतापट्टिको एरिया ल अन्धकार छ होइन त। अब जुन अघिकोपट्टि घाम लागेको थियो त्यो घाम नै छैन, एकैछिनमा मौसम चेन्ज हुन्छ कि यहाँनिर नि। खै त नि यता घाम लागेको थियो नि, ए खै त घाम यहाँ अलिकति देखियो, बाँकी सबै हुस्सु लागेको छ ल। यो एरिया सबै हुस्सु लागेको छ। क्लाइमेट पनि कस्तो अजिबको छ, एकैछिनमा अहिले एक मिनट पनि भएको छैन, मस्त घाम लागेको ठाउँ जुन थियो अहिले एकैछिनमा यी यत्तिको बादलले ढाकेको छ, बादल उडिरहेछ। यो चाहिँ कालो बादल, पानी बोकेको बादल, बर्सात गराउने बादल चाहिँ यही हो।
यतापट्टिको एरिया अब सबै हुस्सुले ढाकिने छ। अब यता त ना कुरा गरौँ, यतापट्टि त झन् यो एरिया त झन् बेसी हुस्सु लागेको छ। यतापट्टि त देखिँदैन, हुस्सु नै हुस्सु छ। यहाँबाट यो चाहिँ शुक्रबारे बजारको माथिल्लो बजार है, ठाडो लाइन। यहाँ तल चाहिँ भलिबल कोर्ट छ। अब चाहिँ अलिअलि हावा पनि चल्न थाल्यो, मौसम सर्लक्कै बिग्रिँदै गयो है। अब चाहिँ अब यो कुहिरो यो बादल हट्ने हो भने यहाँनिर घाम देखिन्छ देखिनु चाहिँ, तर यति घाम लागेको देखियो, तर हुस्सु र बादलले गर्दाखेरि चाहिँ घामै छेकिदिरहेछ। घाम नलागेको होइन, घाम लागेको छ। यहाँ फेरि कस्तो अचम्म छ, यति चाहिँ घाम लागेको छ, यति घाम लागेको छ। अब यता पाँच थरपट्टिको एरिया, यो फिदिमपट्टिको एरिया अहिलेको हुस्सुले ढाकेको छ, त्यता सबै सेतो छ। यो एरिया जुन अलिकति मात्रै घाम लागेको छ, यो पारी पाँच थरपट्टिको एरिया हो। अब अरू बाँकी केही पनि देखिँदैन। बाँकी यता फिदिम देखिन्थ्यो भने यो फिदिम देखिँदैन, सबै हुस्सु लागेको छ। यो पारिपट्टि सबै हुस्सु छ, केही छ त? केही छैन। अवस्था यस्तो छ। शुक्रबारे बजारको क्लाइमेटको अवस्था यस्तो रहेको छ हैन। यहाँनिर चाहिँ ढुकुर पनि आउँदो रहेछ है। यो चारो खान आएको होला मेरो विचारमा। यहाँ भगेर पनि चारो खानु चाहिँ आएको हुन् यिनीहरू, तर यिनीहरूले मलाई देखेको कारणले गर्दाखेरि भागे। तर ढुकुरले मलाई देखेको छैन, मेरो बोली मात्रै सुनेको छ। यसले कतिखेर मलाई देख्छ र यो भाग्छ। त्यहाँभित्र चाहिँ खरायो छ, खरायोको भात खानु आयो जस्तो छ। यसलाई भनिन्छ तामे ढुकुर। त्यहाँको भात खाँदै रहेछ नि त यिनीहरूले। यति धेरै भगेर आयो यिनीहरू, यस्तो फडा छन् कि भात दिएन भने घरभित्रै पसेर पनि यिनीहरूले खाइदिन्छ। भात खाने टोली यहाँ छ है, यहाँ आएको छ यिनीहरू। अब मात्रै यसले मलाई देखे जस्तो छ।
मौसम एकदम टोटल्ली एक एकछिनमा चेन्ज हुन्छ मौसम। अब अघिको घाम लागेको ठाउँपट्टि यहाँ त हुस्सु हिँडिरहेछ है, बिस्तारै सरर। अब एक एकछिनमा मौसम चेन्ज हुन्छ। यतापट्टि घाम सुरु भयो, यो एरियामा घाम सुरु भइसक्यो। हुस्सु पनि कस्तो मजाले लाग्यो। यतापट्टि चाहिँ पानी नै पर्छ जस्तो छ, पानी पनि हल्का छिट्याउन थाल्यो। ल्या के पड्क्यो यहाँनिर। यो पारिपट्टि घाम देखियो ल। एक एकछिनमा चेन्ज हुने क्लाइमेट छ है यहाँको चाहिँ। अहिले भर्खरको भर्खर घाम लाग्ने, अहिले भर्खरको भर्खर चाहिँ ए यहाँ खोइ त बादल, अघि टन्नै बादल थियो, यहाँ घाम पनि थिएन, पानी पर्छ जस्तो मौसम थियो। एकैछिनमा मौसम चाहिँ चेन्ज भयो, एकैछिनमा बादल हरायो, एकैछिनमा घाम लाग्यो। दुई तिन पटक चाहिँ त्यस्तो भइ नै रहन्छ। तर पानी कतिखेर पर्छ त्यो पनि टुङ्गो हुँदैन, कतिखेर बादल लाग्छ त्यो पनि टुङ्गो हुँदैन, कतिखेर घाम लाग्छ त्यो पनि टुङ्गो हुँदैन। ल हेरौँ, अहिले छ त केही छैन। अब यतापट्टि फेरि बादल छ। अब यो पनि एकछिनमा सर्लाक सुर्लुक हराउँछ। यो चाहिँ ओख्रेपट्टिको साइड हो, यहाँनिर ओख्रे बजार छ। हो त्यता यता त्यस्तो घाम लागिरहेछ अलिअलि भने मौसम ठिक छ नि। यता चाहिँ फेरि यस्तो छ है, अन्धकार छ, हुस्सु लागेर वारीबाट पारी। यता फेरि सिधुवा देखिने हो, धनकुटाको सिधुवा, तर सिधुवा देखिँदैन। किन अहिले देखिँदैन भने हुस्सुले सबै छोपेको छ। अब अघि यहाँ माथिको गाउँपालिकाको अफिस देखिँदैन थियो, हुस्सुले ढाकेको थियो। अहिले छर्लङ्ग हुस्सुले ढाकेको छैन, छर्लङ्ग खुलेको छ। कस्तो अजिबको छ त मौसम यहाँबाट देख्दा। अब यता उज्यालो भयो छ त कतै बादल, यता बादल छ, तर अघिको भन्दा निकै हराइसक्यो बादल। योभन्दा पारिपट्टि यो बादलले छेकेको छ, नभए यहाँबाट हिमाल देखिन्छ एउटा। मैले छथर गाउँपालिका शुक्रबारे बजारबाट मौसमको कस्तो छ भनेर चाहिँ यो भिडियो मार्फत बनाएको छु हैन। सबैले एकचोटि हेरिदिनु होला। यस्तो किसिमको मौसम चाहिँ एक एक छिनमा चेन्ज हुने, एक एक छिनमा फेरबदल भइराख्ने कुन कुन ठाउँमा हुन्छ त? कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। यो मैले युट्युब च्यानलमा भिडियो राखेको छु। अब हेर्नु एक एक छिनमा यो बादल यहाँ आउँदैछ, उडेको तपाईहरुले देखिराख्नु भएको होला। अब फेरि सर्लक्कै यताबाट हुस्सु आइदियो, पारिपट्टि अलिकति घाम लागेको देखियो। यहाँ हेर्नु ल, यतापट्टि घामै थिएन। यहाँ अलिकति घाम देखिन्छ। ए यता मौसम खुलिसक्यो। अघि जति पनि बादल थियो अहिले बादल छैन, अलिअलि मात्रै छ। मौसम यतिको खुलिसक्यो। अब यतापट्टिको पनि हुस्सु सर्लक्क हराउने भने हिमाल देखिन्छ यतापट्टि।
यो सदरमुकाम ठ्याक्कै।